हर्क साम्पाङले आज निकै नै भावुक स्ट्याटस पोस्ट गरेका छन्। गणेश नेपालीले आत्मदाहको प्रयास गरे र उनको मृत्यु भयो। सामाजिक सञ्जाल फेसबुकमा अहिले गणेश नेपालीको मृत्युलाई लिएर विभिन्न किसिमका टिक्का टिप्पणी, छलफल, बहस भइरहेको छ, आन्दोलन भइरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा तपाईँले हेर्नुभयो भने यतिखेर गणेश नेपालीको निधनको बारेमा निकै नै ठुलो कन्ट्रोभर्सी आइरहेको छ। हेर्नुहोस् है, नेपाल सरकारले अहिले ट्राफिक नियम पालना नगर्नेलाई चर्को जरिवाना शुल्क तोकिसके पछाडि सामाजिक सञ्जालमा यसको विरोध पनि भएको थियो, समर्थन पनि भएको थियो। तर अहिले गणेश नेपालीले हेर्नुहोस् त, बाइक पार्किङ गरेको र यो चाहिँ नियम विपरीत भयो भनेर व्हील लक लगाइसके पछाडि गणेश नेपालीले आत्मदाहको प्रयास गरेको भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरपष्ट यो विषय भइराखेको थियो र उनले मटितेल छर्केर, आफ्नै शरीरमा मटितेल छर्केर आत्मदाहको प्रयास गरिसके पछाडि उनलाई अस्पताल लगिएको थियो। तर के छ भन्दाखेरि दुर्भाग्यवश उनी बच्न सकेनन्, उनको निधन भयो। र अब यो निधनलाई लिएर विभिन्न किसिमका राजनीतिकरण भइरहेको छ, विभिन्न किसिमका छलफल बहस भइरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा हेर्नुहोस् त, हाम्रो नेपालमा अहिले के भइरहेको छ, नेपाली युवाहरू कस्ता किसिमका भइरहेका छन्, मान्छेको मृत्यु भइरहेको छ तर सही हो यो चिज भनेर भनिरहेको स्थिति छ। हेर्नुहोस् है। र अब यहाँ अहिले फेरि के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले शिक्षा र रोजगारी फ्री गरिदिने, अर्थात् चाहिँ गणेश नेपालीको परिवारमा शिक्षा र रोजगार दिने भन्ने खालको चाहिँ घोषणा पनि भयो अरे भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, के हाम्रो देशमा शिक्षा पाउनको लागि, निशुल्क शिक्षा पाउनको लागि, रोजगार पाउनको लागि घरको परिवारले आत्मदाह गर्नै पर्ने हो? के हो यो पारा भनेर यतिखेर सामाजिक सञ्जालमा छलफल बहस भइरहेको छ। र यो सन्दर्भमा विभिन्न माननीयहरूले, विभिन्न राजनीतिज्ञहरूले, विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो किसिमको चाहिँ यहाँनिर अभिव्यक्ति दिइरहेका छन्। हर्क साम्पाङले यो विषयलाई लिएर निकै नै लामो यहाँनिर चाहिँ लेखेका छन्। उनले के लेखेका छन् भन्दाखेरि, तिम्रो शरीर जल्यो, मेरो मन पनि खरानी भयो, तिम्रो ढल्यो, मेरो शान पनि तिमीसँग लड्यो, तिमी नेपाली भएरै होला यति धेरै हन्डर खाएर देह त्याग गर्नु पर्यो, तिमी हिजो चुपचापमा छाप भन्ने, हिजो चुपचाप डट डट डटमा छाप भन्ने लाइनमा तिमी नि थियौ सायद, तर आज तिमी सबै आशा र भरोसा त्यागेर गयौ। युवाको सपना यति छिट्टै शीत सरी बिलायो, कसलाई के को मतलब छ र यो देश गरिबलाई बाँच्ने अधिकार नभएको प्रमाणित भइसक्दा म केही भन्दिनँ भनेर कसैले बुझ्ने पनि होइन, केही मतलब पनि छैन। मान्छेको महत्त्व नभएको देशमा गरी खाने गरिब वर्ग मरेर जाँदा के नै हुन्छ र? सरकारलाई नो मतलब नो टेन्सन। तिम्रो छटपटी र त्यो पीडा अनि जलन म महसुस गर्न सक्छु। तिम्रो त्यो अचेत शरीरमा परेको पीडा कति भयानक थियो। तिमी मरेको होइनौ, शहीद भएको हौ। तिम्रो आवाजले विद्रोह गरेको छ। जे गर्दा पनि ताली बजाउने जनताको साथ पाएकाहरूलाई अब जनताले छाड्ने छैनन् भन्ने कुराको सन्देश तिमी हौ। जनताले कसरी दुई छाक जोहो गरिरहेछन् भन्ने कुरा नबुझ्ने अबुझ सरकारलाई एक लात्ती हान्यौ तिमीले। तिम्रो त्यो लात्तीले यो सरकारलाई केही जस्तो नहोला, किनकि ठिक्क पर्यो भन्दै रमाउनेको कम छैन। तिम्रो देहत्यागको घटनालाई पनि तिमीलाई हँसी मजाक बनाउनेको कमी छैन। तिम्रै गल्ती देखाएर सरकारलाई भगवानको दर्जा दिने धेरै छन्। दोष कसलाई दिने हो अब, तिम्रो जन्मलाई कि तिम्रो कर्मलाई, तिम्रो त्यागलाई कि तिम्रो आत्मदाहलाई? कुरा बुझ्न गाह्रो छ। बिना टाइटलको कथा जस्तो जे नाम दिँदानी हुने, पुनर्जन्म हुन्छ कि हुँदैन, भयो भने गरिबको कोखमा नजन्मनु, धनीकै कोखमा जन्मनु, अन्यथा भोलि फेरि पेट्रोल छर्केर उही बाटो लिनु पर्नेछ। त्यो बेला त त्यो पेट्रोलको पनि ऋण काटेर तिर्नु पर्ला। 1 लिटरको 1 लाख रुपैयाँ भइराखेको होला त्यो बेला त झन्। अब के गर्नु? म तिम्रो न्यायको लागि कराउँला, गाली खाउँला, तिमी अघि गयौ म नि आउँला, त्यही अनि बैठक बसेर सल्लाह गरौँला अब के गर्ने भन्ने बारे। यति भने अहिलेलाई बिट मार्छु ल भनेर।
यहाँनिर गणेश नेपालीको जुन आत्मदाह गर्दा जलेको शरीरको चाहिँ नि फोटो पोस्ट गर्दै हर्क साम्पाङले यस्तो लेखेका छन्, हेर्नुहोस् है। साँच्चीकै अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ, बडो अचम्म लागेको छ। एउटा चाहिँ काठमाडौँ महानगरपालिकाले अब गणेश नेपालीको परिवारलाई चाहिँ के छ भन्दाखेरि निशुल्क शिक्षा दिने, रोजगार दिने भन्ने एउटा चाहिँ नि पोस्ट आएको रहेछ। त्यसमा मैले एउटा चाहिँ कमेन्ट गरेको थिएँ कि हाम्रो देशमा किन यस्तो भइराखेको छ, हाम्रो देशमा एउटा चाहिँ शिक्षा पाउन र रोजगार पाउनको लागि आत्मदाह गर्नुपर्ने स्थिति किन आइपर्यो, यस्तो हुनु राम्रो कुरा होइन भनेर भनेको थिएँ। एकजना सूर्य घरती मगर भन्नेले एकदमै नराम्रो खालको कमेन्ट गर्नुभएछ कि यो चाहिँ गणेश नेपालीको निधन चाहिँ उसले आफ्नै गल्तीले गर्दा भएको हो, त्यसो हुनाले यो ठिक छ त खाते भनेर चाहिँ त्यो किसिमको कमेन्टहरू आएको पनि मैले देखेको थिएँ। अब यस्तै किसिमका युवाहरूले गर्दाखेरि देशमा यस्तो किसिमको भाँडभैलो भइरहन्छ कि युवा सचेत हुनुपर्छ, युवाहरू चाहिँ के छ भन्दाखेरि जिम्मेवार हुनुपर्छ, युवाले देशको लागि सोच्नुपर्छ, युवाले समाज र आफ्नो भविष्यको लागि सोच्नुपर्छ भन्ने सकारात्मकतातिर जानुभन्दा अरूलाई कसरी गाली गर्ने, अरू मरे पनि मरोस् त्यो कुराहरू सही हो, तर के छ भन्दाखेरि अन्धभक्त भएर यो चाहिँ के छ भन्दाखेरि मरे पनि ज्यानभन्दा ठुलो अरू नै छ भन्ने किसिमले चाहिँ नि मैले सपोर्ट गरेको मान्छे त्यसको ज्यानभन्दा ठुलो हो भन्ने तवरले चाहिँ यो किसिमले चाहिँ प्रतिक्रियाहरू युवाहरूले दिइरहेको छ। यो साह्रै नै दुःखद कुरा पनि छ साथीहरू। अब के छ भन्दाखेरि यो देशमा युवाहरूले रोजगारी पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, शान्ति सुरक्षा पाउनुपर्छ र यो देशमा नेपालको नागरिक हुँ म भनेर सगौरव बाँच्नुपर्ने त्यो किसिमको स्थिति बन्नुपर्नेमा हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि इपिएस अर्थात् चाहिँ विदेशमा रोजगारीको लागि जानको लागि भिजा पाइएन भनेर आन्दोलन गर्नुपर्ने र त्यो भिजा पाइएन भन्दै गर्दाखेरि सरकार पक्षबाट गोली चलेर मृत्यु हुँदा पनि सही हो, ठिक हो, यो चाहिँ मान्छे मरेको सही हो भनेर भन्ने युवाहरूलाई पनि धिक्कार छ। यो युवाहरूको बुद्धि भनेको चाहिँ किरा परेको रहेछ भनेर पनि भन्न सकिने स्थिति छ, हेर्नुहोस् है। र अहिले अब यो गणेश नेपालीको निधनलाई लिएर पनि उसको आफ्नै गल्तीको कारणले हो भनेर चाहिँ तपाईँको चाहिँ 60 वर्ष पुगेको अथवा 70 वर्ष पुगेको वृद्ध आमाले पनि बोलेको कुराहरू देखिराखिएको थियो। सायद उनको आफ्नो चाहिँ छोराछोरी अथवा आफ्नो सन्तान भएको भए उहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्थ्यो भन्ने बडो अचम्म पनि लागिरहेको छ। खैर केही छैन, सामाजिक सञ्जालमा यस्तो किसिमका विचारहरू आइरहन्छन्, तर के छ भन्दा यो विचारले कतातिर लान्छ त, समाजलाई कतातिर लान्छ, मुलुकलाई कतातिर लान्छ, बडो गम्भीर विषय रहेको छ, चिन्ताको विषय रहेको छ। ट्राफिक जरिवाना यति धेरै तोकिएको छ, यसमा नेपालका वैज्ञानिक भनिने महावीर पुन समेत नेपाली जनतालाई तर्साउनुपर्छ भनेर चाहिँ नि यस्तो किसिमको अभिव्यक्ति दिन्छन्। भनिसके पछाडि यी यस्ता मान्छेहरूले, यी यस्ता विचार राख्ने मान्छेहरूले देशलाई कहाँ पुर्याउँछन् भनेर बडो चिन्तित हुने अवस्था पनि छ। देशको शान, देशको चाहिँ विद्वान अथवा चाहिँ देशलाई परिवर्तन गर्ने सक्ने क्षमता भएको मान्छे भनेर डाक्टर महावीर पुनलाई चाहिँ नेपाली जनताले एप्रिसिएट गरेका छन्। युवाले पनि एउटा चाहिँ महावीर पुनले देशमा केही न केही सकारात्मक ल्याउन सक्छन्, सकारात्मक परिवर्तन गर्न सक्छन्, देश विकासमा उनको ठुलो हात हुनेछ भनेर भन्दै गर्दाखेरि चाहिँ महावीर पुनले पनि त्यो किसिमको अभिव्यक्ति दिइराखेका छन् र अहिले चाहिँ यस्तो किसिमको घटनाहरू भइरहेको छ। हो, सरकारले लागू गरेको नियमहरू पालना हुनुपर्छ, तर के छ भन्दाखेरि ट्राफिक नियममा उल्लङ्घन गर्दाखेरि त्यति धेरै चाहिँ जरिवाना तिराउने सरकारले अथवा चाहिँ त्यति धेरै जरिवाना राख्दै गर्दाखेरि चाहिँ नेपालका सडकको स्थितिहरू के छ अवस्था, नेपालमा चाहिँ सडकहरू कुन अवस्थामा छन्, कसरी ट्राफिक नियम पालना गर्ने खालको सडकहरू छ त, सडक लाइटहरू कहाँ छ खै, सडक बत्ती कहाँ छ, सडकको लागि ट्राफिक नियमको पालना गर्नको लागि जेब्रा क्रसिङहरू कहाँ छ, ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू हुनुपर्ने होइन, सुविधा सम्पन्न हुनुपर्ने होइन, तपाईँको चाहिँ छैन। हेर्नुहोस् है, लाइटहरू पनि छैन, ट्राफिक लाइटहरू पनि छैन, विभिन्न किसिमका समस्याहरू छन्। हेर्नुहोस् है, अब त्यो किसिमको स्थिति छ, सडकको बेहाल छ। सहर भनिने ठाउँमा नै नेपालका पूर्वतिर हेर्ने हो भने सहरमा नै के छ भन्दाखेरि ट्राफिक लाइटहरू छैन, सडक बत्तीहरू छैन, खाल्डा खुल्डी छ, सडक सबै बेहाल छ। हेर्नुहोस् है, धेरै ठाउँमा समस्या छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अब ट्राफिक नियम चाहिँ कडी कडाइ गर्ने अनि चाहिँ के छ भन्दाखेरि सडकको स्थिति चाहिँ बेहाल छ भनेपछि कसरी ट्राफिक नियम पालना गर्ने होला? किनकि ट्राफिक नियमको पालना गर्नको लागि ट्राफिक नियम पालना गराउने सिग्नलहरू कहाँ छ, सिग्नलहरू व्यवस्थित हुनु पर्यो होला, सिग्नलहरू मेटिसकेको छ, सडकका चाहिँ छेउछेउका पोलहरू ढलेका छन्, सडक लाइटहरू छैन, सडक सिम्बलहरू छैन। त्यसो भएको कारणले गर्दाखेरि ट्राफिक नियम पालना गराउनको लागि आवश्यक चाहिँ आधारभूत जे छ भौतिक पूर्वाधारहरूको विकास हुनुपर्छ कि पर्दैन, व्यवस्थित हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा पनि अहिले निकै नै ठुलो छलफल बहस चलिरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा अहिले धेरै यो किसिमको विचारहरू आइरहेको छ र अन्य कुराहरू हर्क साम्पाङको बारेमा थुप्रै कुराहरू आइरहेको छ, सकारात्मक कुरा नकारात्मक कुराहरू आइरहेको छ। तर यहाँ हर्क साम्पाङले अहिले के लेखेका छन् भन्दाखेरि श्रम संस्कृतिलाई जनताले किन थोरै भोट दिए भनेर आफैले आत्म आलोचना गरेका छन् र चाहिँ कारण पत्ता लगाएका छन्। आफ्नो पार्टीलाई जनताले किन कम मत दिए भन्ने सन्दर्भमा हर्क साम्पाङले पाँचवटा कारणहरू देखाएका छन्। विदेशी प्रभुलाई नढोगेर नबोकेर, दुईमा विदेशी पैसा व्यापारीको पैसा लिएनौँ र खर्च गर्न सकेनौँ, तिनमा सिंहदरबार जलाएनौँ, कसैको हत्या गरेनौँ, रगत बगाएनौँ, भ्रष्टाचार गरेनौँ, चारमा विदेशी ऋणले होइन यही देशमा पसिना बगाएर देश बनाउनु पर्छ, स्वाधीन बन्नुपर्छ भनेकोले, पाँचमा एमसिसी एसपिपीको विरोध गरेकोले भनेर यहाँनिर आफ्नो फोटो आफैले आफ्नो कारणसहित सेयर गर्नुभएको छ। यस्तो किसिमको आइरहेको छ। र अहिलेको सरकार अब युवाको सरकार छ, एउटा जेन्जीको सरकार, एउटा चाहिँ के छ भन्दाखेरि इनर्जेटिक चाहिँ एउटा युवा शक्तिको सरकार छ। त्यो भएको कारणले अहिलेको सरकारले संयमता अपनाएर देशको जनता र देशको सार्वभौम सत्ता र देशको विकास र समृद्धिलाई मध्यनजर गरेर शासन व्यवस्था सञ्चालन गर्नुपर्नेछ। त्यो आशा नेपाली जनतामा रहेको छ। तर अहिलेको सरकार विरुद्ध पनि विभिन्न किसिमका आन्दोलनहरू भइरहेको देखिन्छ। अहिलेको सरकारबाट पनि भने जस्तो रिजल्ट, अपेक्षित रिजल्ट प्राप्त हुन सकिरहेको छैन। त्यसो भएको कारणले पहिलाको सरकारले त गल्ती गर्यो, त्यही सरकारले गल्ती गरेको अथवा त्यही सरकारको कमी कमजोरी बढी भएको कारणले गर्दा नै अहिलेको यो लेटेस्ट सरकार चाहिँ गठन भएको छ र जनताले अहिले बहुमत दिएको छ र जनताले विश्वास गरेको छ। अब यो विश्वासिलो सरकार अथवा जनताको प्रिय सरकारको रूपमा आएको सरकारले पनि जनताको आवाज, जनताको भाग्य र भविष्य कोर्न सकेन भने भविष्यमा फेरि यो सरकारको पनि फेरि हालत खराब हुने हो कि भनेर पनि सामाजिक सञ्जालमा आइरहेको छ। र अब सरकारको 100 दिन पनि क्रस भइसकेको छ। अब धेरै नेताहरूले विश्लेषण गरिरहेका छन् कि 100 दिनमा यत्रो चाहिँ 35-40 वर्ष अथवा सयौँ वर्ष अगाडिदेखि रहेको विकृति अथवा बिग्रेको चिजहरू 100 दिनमा नै सपार्न सकिँदैन। त्यसो हुनाले यो 100 दिनमा पनि सरकारलाई चाहिँ केही ब्लेम लाउन मिल्दैन, केही चाहिँ अब्जस दिन मिल्दैन, बिस्तारै बन्दै जान्छ भनेर निकै नै आशावादी कमेन्टहरू आइरहेको थियो। हर्क साम्पाङले पनि यो विषयमा सकारात्मक भएर विचारहरू प्रस्तुत गरेका थिए र नेपाली जनताले पनि 100 दिनलाई हर्क साम्पाङले भने जस्तै यो 100 दिनलाई त्यति धेरै ठुलो उपलब्धि प्राप्त गरिहालौँ अथवा चाहिँ यो सरकारले गरिहाल्छ भन्ने भन्दा पनि बिस्तारै यो सरकारले गर्छ भन्नेमा नै हामीले विश्वास राख्नुपर्छ भनेर अहिलेसम्म त्यति धेरै विरोध भएको छैन। तर पछिल्लो समयमा जे घटनाहरू भइरहेको छ नेपालमा, यो घटना व्यवस्थापनको लागि भने सरकार चुकिसकेको छ भनेर पनि लेखिरहेका छन्। यो सामाजिक सञ्जालमा विभिन्न किसिमका चर्चा परिचर्चा हुन्छन्, तर मान्छे मरेको अवस्थालाई लिएर पनि व्यङ्ग्य हाँसी मजाक गर्नेहरूको चाहिँ मानसिकता चाहिँ एकदमै सङ्कुचित छ र एकदमै दयनीय छ। त्यसो हुनाले गर्दाखेरि यो अवस्थालाई लिएर हामीले हाँसी मजाक गर्नुपर्छ, एउटाले अर्कोलाई गाली गर्नुपर्छ भन्ने कुरा छैन र यस्तो व्यवहार युवाले अपनाउनु हुँदैन भन्ने पनि आइरहेको छ। हर्क साम्पाङले लेखेका छन्, थुप्रै थुप्रै कमेन्ट्सहरू आइरहेको, थुप्रै विचारहरू आइरहेको सन्दर्भमा मैले भनेको मान्यो भने यो सरकार काम गर्न सक्छ, नत्र उही केही दिन अघि दार्चुलाबाट फर्कँदै गर्दा एयरपोर्टमा ट्राफिक जरिवानाबारे मैले के भनेको थिएँ त्यो री गरेर सुन्नु, भनेको पुग्यो कि पुगेन, अभि समय हे सुधार जा भनेर फेरि लेखेका छन्। हेर्नुहोस् है, अब ट्राफिक नियम पालना नगर्नेलाई जो 50,000देखि लिएर होइन अझै धेरै चाहिँ जरिवाना गर्ने कुरा छ। यो जरिवानालाई लिएर पनि धेरै कुराहरू आइरहेको छ र यो यति धेरै जरिवाना राख्नु हुँदैन भन्ने सन्दर्भको कुराहरू निकै नै आइरहेको छ। महावीर पुन दाई, मान्छेको जीवन जनताको जीवनभन्दा ठुलो हुँदैन के? नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्छ, जनता मार्ने खालको होइन। खोइ कुरा बुझ्या वैज्ञानिक मन्त्रीले भन्या भनेर फेरि चाहिँ हेर्नुहोस् त, महावीर पुनलाई पनि हर्क साम्पाङले फेरि व्यङ्ग्य ठोकेका छन्। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा यस्तै दोहोरी चलिरहन्छ साथीहरू, यस्तै दोहोरी चलिरहन्छ, धेरै कुराहरू आइरहन्छ। तर हर्क साम्पाङले भनेको कुराहरू बिस्तारै बिस्तारै चाहिँ त्यो पुग्दै आएको देख्दाखेरि चाहिँ हर्क साम्पाङ दूरदर्शी नेता रहेछन् भनेर पनि यहाँ समर्थकहरूले लेखिराखेका छन्। इतिहास रच्न सफल हर्क साम्पाङका यी दुई कामहरू भनेर यहाँनिर फेरि अर्को आइरहेको छ पोस्ट। के आइरहेको छ भन्दाखेरि कोकाबाट 98 दिनमा पानी, कोका खोलाको पानी पाइपलाइनद्वारा धरान ल्याइयो, ऐतिहासिक सफलता। 85 दिनमा दुम्लिङ झोलुङ्गे पुल, दार्चुलाको दुर्गम क्षेत्रमा 85 दिनमा पुल तयार, देश विकासमा नयाँ इँटा भनेर यस्तो किसिमको चाहिँ नै आइराखेको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङलाई धेरैले गाली गरिराखेको देखिन्छ, धेरैले चाहिँ विभिन्न किसिमका चाहिँ टिक्का टिप्पणी देखिन्छ, विभिन्न किसिमका आरोप प्रत्यारोप लगाइराखेको देखिन्छ। तर उनले त्यो कुराहरू पछि हेर्दै जाँदाखेरि हर्क साम्पाङले आफ्नो कुराहरू एकदम क्लियर राखेको र त्यो कुराहरू पुरा हुँदै गरेको यहाँनिर देख्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई दूरदर्शी नेता भन्नेहरू पनि यहाँ छन्। गणेश नेपालीको हत्याको जिम्मा सरकारले लिनुपर्ने संयुक्त विद्यार्थी सङ्गठनको माग, माइती घरमा प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गरेका छन् भनेर। अब अहिले हेर्नुहोस् त, यो बडो चाहिँ विडम्बनाको कुरा छ। अरूभन्दा पनि के छ भन्दाखेरि दुःखद कुरो चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा त्यो जिम्मेवारीमा आफू नपुगिन्जेल अरू छ कोही भने उसले गरेको त्यो निर्णय पनि गलत लाग्छ, उसले गरेका त्यो कामहरू पनि खराब लाग्छन् र त्यहाँनिर चाहिँ भ्रष्टाचारै भएको, कमिसनै खाएको, खराबै गरेको, खत्तमै सकेको भन्ने किसिमको चाहिँ नै आरोप प्रत्यारोप लाउँछन्। अनि आफै त्यो ठाउँमा पुगेर त्यो काम गर्दै गर्दा चाहिँ फेरि के छ भन्दाखेरि हाई हाई हुन्छ, मैले सबैभन्दा राम्रो काम गरेँ, यो नै सबैभन्दा ठिक हो भन्ने किसिमको जुन छ नेपालीहरूमा, यो बडो चाहिँ नै विडम्बना छ साथीहरू। हेर्नुहोस् है, अब पहिलेको सरकारमा मान्छे मऱ्यो भने हेर्नुहोस् त, त्यही किसिमको गाली गलौज, त्यही किसिमको सरकारलाई चाहिँ होइन अनेक अनेक किसिमको चाहिँ नि के छ भन्दाखेरि आरोप प्रत्यारोप लाउने चलन थियो। अब अहिलेको सरकारको पालामा पनि मान्छे मऱ्यो, अनि अहिलेको सरकारलाई पनि फेरि के छ भन्दाखेरि त्यही किसिमको चाहिँ आरोप प्रत्यारोप लाउने, त्यही किसिमको ब्लेम लाउने र मुर्दाबाद होइन चाहिँ पुतला दहन गर्ने सम्मको चाहिँ हरकतहरू भएका छन्। फेरि मान्छे तिनै हुने हेर्नुहोस् है साथीहरू, के छ भन्दाखेरि नेपाली हुन्, पहिलाको सरकारको समर्थकहरूले त्यसको बचाउ गर्थे र पहिलाको सरकारको विरोधीहरूले पुतला दहन गर्थे, विरोध गर्थे। अहिले ठ्याक्कै त्यस्तै छ, अहिलेको सरकारको समर्थकहरूले बचाउँछ, मान्छे मरे पनि सही हो है, यो चाहिँ ठिक हो, उसैको गल्ती हो, कहाँ सरकारको गल्ती हो त, यो त व्यक्तिको गल्ती हो नि भनेर दिइरहेको छ। अर्कोले फेरि विरोध गरेको छ, पुतला दहन गरेको छ। यस्तो छ क्या नेपालमा हेर्नुहोस् है साथीहरू। त्यसो भइसके पछाडि हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिने कुरा के हो, बोल्नुपर्ने कुरा के हो, आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो भन्ने कुरा भन्दा पनि लहलहीमा लाग्ने चलन बडो अचम्म छ। विश्वकप भइराखेको छ हेर्नुहोस् साथीहरू, यतिखेर वर्ल्ड कप चलिराखेको छ, इजिप्ट र अर्जेन्टिनाको खेल भइराखेको छ। अब यहाँ के छ भन्दाखेरि अन्याय भो, कसलाई अन्याय भो, इजिप्टलाई अन्याय भो, त्यहाँ पेनाल्टी दिनु पर्थ्यो दिएन, त्यहाँ फ्री किक दिनु पर्थ्यो दिएन, त्यहाँ फलानाले यसो गर्नु पर्थ्यो उसो गर्यो, रेफ्रीले चाहिँ पक्षपात गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भनेर विभिन्न किसिमका विश्लेषण गरिरहेका छन्। तर नेपालको खेल क्षेत्र चाहिँ फेरि हेर्नुहोस् त साथीहरू डामाडोल छ। भनिसके पछाडि यहाँ नेपालमा के छ भन्दाखेरि खेलाडीभन्दा पनि विश्लेषक धेरै रहेछन्। जान्ने बाटो बाँदर जान्ने भयो भने खोइका जाति भने जस्तो ठ्याक्कै त्यही किसिमको बेहोरा भएको मान्छेहरू देखिँदो रहेछ धेरै हेर्नुहोस् है। अब विश्वकप फिफाले खेलाइरहेको छ, त्यहाँ त्यत्रा त्यत्रा दिग्गज मान्छेहरू छन्, त्यत्रो चाहिँ नि विश्वले हेरिराखेको गेम छ, त्यहाँनिर त्यस्ता त्यस्ता मान्छेहरू छन्, त्यहाँ यस्तो टेक्नोलोजीको प्रयोग गरिराखेको छ। अनि नेपालीले चाहिँ हेर्नुहोस् त त्यहाँ अन्याय भयो, फलानालाई अन्याय भयो, फलानालाई फ्रिकिक दिनुपर्ने थियो। अब हेर्नुहोस् त कति चाहिँ जान्ने भएको नेपाली, बडो अचम्म छैन? अब फिफाको गेम नियम हरेक कुराहरू त्यहाँको पोख्त भएको मान्छेहरूलाई राखिरहेछ। अब एउटा नेपालीले त्यत्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट मान्यता प्राप्त मान्छेहरूलाई गल्ती देखाइरहेको छ। भनिसके पछाडि हाम्रो खेलको इतिहास चाहिँ के छ त? हेर्नुहोस् त साथीहरू, हाम्रो खेलकुद सङ्गठनहरू कसरी अगाडि बढिरहेको छ, खेलाडीहरू कस्तो छन्, यहाँ तपाईँले हेर्नुपर्ने कुरा चाहिँ यहाँ हो। भनिसके पछाडि हाम्रै खेल क्षेत्रलाई चाहिँ सुधार गर्न नसक्ने, अनि त्यस पछाडि विश्वकपको जस्तो खेलमा चाहिँ कसरी सुधार गर्नुपर्ने, कसले कसरी खेल, मेसीले फुटबल कसरी खेल्नुपर्ने, रोनाल्डोले कसरी पेनाल्टी हान्नुपर्ने, होइन, नेमारले कस्तो खालको तरिकाले खेल्नुपर्ने सबै कुराहरू नेपालीले बताइराखेको छ सामाजिक सञ्जालमा। हेर्दा पनि लाज मर्दो हेर्नुहोस् है साथीहरू। अनि आफ्नो चाहिँ खेल क्षेत्रको स्थिति डामाडोल छ। त्यसो भइसके पछाडि हाम्रो नेपालमा बडो अचम्म छ, यहाँ बोल्नु पनि हुँदैन साथीहरू, आमा चकारी गाली आइहाल्छ हेर्नु साथीहरू बोल्यो भने होइन। अब एकदम ब्यालेन्समा मिलाएर ठिक छ होइन, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एकदम स्वतन्त्र ढङ्गले बोलिराखेको छ। अब एउटालाई मन पर्दैन अनि उसले दिन्छ, मर्ने गरी दिन्छ हेर्नुहोस् है साथीहरू, भरे उसलाई केही थाहा छैन हेर्नुहोस् है। अनि यस्तो किसिमको विचारहरू, यस्तो किसिमको बौद्धिकता बोकेको, यस्तो किसिमको हावादारी विचारले, यस्तो किसिमको चाहिँ नि हरकतले नेपाली समाजलाई त भाँड्छ, तर जिन्दगी आफ्नो के हो, आफ्नो भविष्य के हो त्यो पनि गतिलो खासै हुन्छ जस्तो मलाई लाग्दैन साथीहरू। खैर केही छैन, यो चिज सामाजिक सञ्जालमा उठेको विषय हो होइन, उठेको कुरालाई मैले पनि सामाजिक सञ्जालमै उठाएँ। तपाईँहरूलाई के लाग्छ, सकारात्मक सोच्नुहोला भन्ने मेन कुरा हो। यदि चाहिँ गलत सोच्नुहुन्छ, अब आफ्नै किसिमले होइन, आफ्नै मात्रै विचार सही हो भन्ने हिसाबले खराब विचारलाई अँगालेर जानुहुन्छ भने त भिर जाने गोरुलाई अथवा भिर जानाले भैँसीलाई राँगालाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन भन्ने उखान छ। त्यति मात्रै हो, अरू केही होइन। माननीय हर्क साम्पाङज्यूले आज सदनमा उठाउनु भएको सुर्खेतमा एसियाको तारा भगवान गौतम बुद्धको मूर्ति साङ्लोले बाँधेर राखेको विषय उहाँले उठाउनु भएको थियो। त्यो साङ्लो कसले र के का लागि बाँधेर राखेको हो, तुरुन्तै खोल्नको लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछु। जय माटो जय देश भनेर फेरि यहाँ चाहिँ नि सुनिल बान्तावा राईले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा यस्ता किसिमको पोस्टहरू आइरहेको छ र थुप्रै पोस्टहरू आइरहेको छ, थुप्रै सामाजिक सञ्जालमा यतिखेर चर्चा बहस भइरहेको छ। रासोपा सरकारले कारबाही गर्न नसके प्रतिशोध साधेको स्पष्ट हुनेछ। धर्मनिरपेक्षताबारे आँच ल्याउने यस्ता समाज भणुवालाई तु कारबाही गरियोस् भनेर चाहिँ हिजो आर्यन राई माइती घरमा गणेश नेपालीको निधनको बारेमा बुझ्नको लागि जाँदाखेरि चाहिँ अलिकति असंयम व्यवहार चाहिँ देखाएको एकजना व्यक्तिले भनेर भनिएको छ। र यहाँ संस्कृति पार्टीले आपत्ति खेद प्रकट गर्दै एउटा पत्र पनि लेखेको छ। गणेश नेपालीको पक्षमा शान्तिपूर्ण रूपमा उभिनुभएका माननीय आर्यन राईमाथि भएको दुर्व्यवहारप्रति संस्कृति पार्टी ललितपुर जिल्ला कार्य समितिको गहिरो खेद तथा भर्त्सना व्यक्त गर्दछ। दोषीमाथि तत्काल निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारबाही गर्न सम्बन्धित निकायसँग माग गर्दछौँ। संस्कृति पार्टी ललितपुर जिल्ला कार्य समिति अध्यक्ष ऋतुवर्धन राई, जय माटो जय देश भनेर अर्को एउटा पत्र आइरहेको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको सामाजिक सञ्जालमा पोस्टहरू आइरहेको छ। अहिले सदनमा पनि निकै चर्काचर्की भइरहेको छ। यस्तै छ साथीहरू, किनभने हाम्रो नेपालमा बडो अचम्म अचम्मको घटनाहरू हुन्छ होइन, धेरै कुराहरू छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै कुराहरू बुझ्नुपर्ने छ, युवाहरूले धेरै कुराहरू बुझ्नुपर्ने छ। यहाँ चाहिँ के छ भन्दाखेरि पानीमाथिको ओभानो भन्ने धेरै कुरा, धेरै एउटा बानी छ। सुशासन मान्छेलाई चाहिएको छ, तर के छ भन्दाखेरि आफूले त्यो सुशासन कायम गर्ने स्थितिमा पुगिसके पछाडि त्यो मान्छेले मरिगए पनि गर्दैन, अनि अरूलाई चाहिँ उसले राम्रो गरोस्, अरू चाहिँ सुशासित होस् भन्ने, अनि आफू चाहिँ अराजक किसिमको चाहिँ व्यवहार देखाउने खालको पनि एउटा प्रवृत्ति छ। त्यसो भएको कारणले हामीले सहीलाई सही र गलतलाई गलत भनेर छानेर लान सक्ने चेतना सरस्वती माताले दिउन् होइन, त्यसो भन्न चाहन्छु। र सकारात्मक विचार सोच धारा यदि तपाईँको छ भने र तपाईँको सकारात्मक दृष्टिकोण छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि नयाँ विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।